हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज पनि म फेरि पनि हजुरलाई एउटा कोसेली लिएर आएको छु। यो कोसेली एउटा गजलमा पनि लिन सक्नुहुनेछ। साथीहरू, यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब म जाँदैछु हजुरलाई एउटा यो जो गजल लिएर आएको छु। साथीहरू, राम्रोसँग सुनिदिनु होला है त। ईश्वरको उपहार र हाम्रो जीवन। ओके, धेरैलाई लाग्छ ईश्वरले हामीलाई के दिएका छन्, धेरैलाई लाग्छ ईश्वरले हामीलाई के दिएका छन् र, तर गहिरिएर सोच्ने हो भने उहाँले हामीलाई कम होइन, धेरै दिनुभएको छ। सबैभन्दा पहिलो उहाँले हामीलाई यो अमूल्य जीवन, फेरिरहेको हरेक सासमा नयाँ अवसर र धड्किरहेको मुटु दिनुभएको छ। साथीहरू, ईश्वरले हामीलाई ममता र अमृतले भरिपूर्ण आमा दिनुभएको छ, जसको काखमा स्वर्ग भेटिन्छ, जसको काखमा स्वर्ग भेटिन्छ। सुरक्षाको मजबुत खम्बा बनेर उभिने बुबा दिनुभएको छ। बाल्यकालका सहयात्री दाजुभाइ र दिदीबहिनी दिनुभएको छ, जसको साथले घरको आँगन गुन्जायमान हुन्छ। जीवनको हरेक उतार चढावमा काँध मिलाएर हिँड्ने श्रीमती दिनुभएको छ, ताकि यो यात्रा एक्लो नहोस्। यी सबै सम्बन्धहरू ईश्वरले हामीलाई रमाउन र खुसी साट्नकै लागि उपहार स्वरूपमा दिनुभएको हो। तर विडम्बना आज हामी तिनै सम्बन्धहरूमा द्वन्द्व, घृणा र ईर्ष्या गरिरहेका छौँ। आफ्नै भित्र कम्पिटिसन, प्रतिस्पर्धा खोज्दा आत्मीयता हराउँदै गएको छ। यदि एउटै रगत र एउटै छानो मुनि प्रेम हुँदैन भने ईश्वरले यी सम्बन्धहरू बनाउनुको के अर्थ रह्यो र? थाहा छ साथीहरू, यसको बारेमा तपाईहरुलाई त मैले भनिराख्न पर्दैन। हामी अक्सर आफूसँग भएका यी अनमोल सम्बन्धहरूको एक कदर गर्न बिर्सिन्छौँ र नभएका कुराको पछि कुद्छौँ। याद राखौँ, भौतिक सम्पत्ति त फेरि कमाउन सकिएला, तर ईश्वरले सित्तैमा दिनुभएको यी रगतका नाता र जीवनका साथ एकपटक गुमेपछि कहिल्यै फर्किएर आउँदैन। त्यसैले घृणालाई त्यागेर प्रेममा रमाउन सिकौँ, किनकि यी सम्बन्धहरू नै ईश्वरले हामीलाई दिएका सबैभन्दा ठूला वरदान हुन्। साथीहरू, तपाईहरुलाई थाहा छ, यो बारेमा यस्ता कुरा त भन्नै पर्दैन, होइन त? अनि तपाईहरुलाई यो मेरो गजल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र म तपाईहरुको कमेन्टको लागि पर्खाइमा बसिराख्नेछु। हजुरको प्यारो ओम समय मगर। यस्ता यस्ता भिडियो म लिइराख्नेछु। साथीहरू, साथ सपोर्ट गर्न नबिर्सिदिनुहोला। Thank you so much.